मलाई चाहे संसार विश्व जनताहरूले कहाँ राखे पनि म हिजो त्यही 100 रुपियाँ नपत्याउने इज्जत सम्झिने छु। पटक पटक मेरो शरीर मरेर छाला फेरेको, पटक पटक सर्पले काचुली फेरेको शरीर सम्झिने छु। मेरो युट्युबमा मेरो ल्यापटपमा मैले राखेको छु। मैले त म बाँच्नुसम्म देखाउँदिनँ, मरेर गयो भने मेरो ल्यापटपमा हेरेँ मेरो त्यहाँ के कर्म छ भनेर हेर्नु, त्यसपछि के हो सत्यता भनेर बुझ्नु। मैले मेरो आफ्नो कर्ममा म अरबपति पैसै पैसाले सुनै सुन्ने भर्रे पनि मेरो त्यही 100 रुपियाँ नपताएर मेरो आमा मरेर मैले आमालाई पनि लगेर राख्न नपाउनेको अवस्था सम्झिने छु। मलाई धेरै माया नगरे म मायामा अन्धो हुनेछु, म मायामा डुब्ने छैन, यही नै भन्ने छु।
अच्छा, हिजोको दिनले तपाईँलाई अलिकति।
यही दुर्गालाई इज्जत गरे, यो चौतारा नमरुसम्म म हुनेछु। यही चौतारालाई इज्जत गरे, म यही चौतारा छु, यो चौताराबाट मैले शीतल दिनेछु। त्यही नै भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हस्,
योभन्दा 20 वर्ष अगाडि म कुकुरको लेखा भएको थिएँ। यो समाजले मलाई 100 रुपियाँ नपताएर हिँडेको थिएँ, तर कर्म गर्दै गएर आज यही ठाउँमा बढाइ लाएर बाजा गाजा पनि म भगवानलाई दुर्गालाई लिएर सजाएर राखेको छु। यो देवी माताको मूर्तिलाई कहिले पनि अपमान नगरे, मलाई अपमान गरे पनि संसार गोर्खाली वीर भनेर चिन्नेको खुकुरीलाई हेला नगरे, स्वयं दुर्गा भगवतीको मूर्तिलाई स्वयं आमा हो भनेर सम्झे। त्यही नै मूर्ति तिमीहरूको आमा हुनेछ। यो संसार छोडे पनि मलाई आमा त्यही नै सम्झे। म बोल्नुसम्म र मेरो भौतिक शरीर रहनुसम्म त तिमीहरूले घृणा गरेका छौ, तर म मरेर गए पनि यो मूर्तिलाई कहिले हेला नगर्नु। यही
White Nepal, White Nepal.
मलाई भगवानले अराए अनुसार मैले कर्म गर्ने हो, हैन? मनोकामनामा नौदुर्गा भगवती माताको आजदेखिबाट दुर्गा लाए, संसारभरि थाहा छ। यो दुर्गा लाग्नेको दिन मूर्ति लगेर त्यहाँ एउटा शक्तिपीठ तिमीले गएर होम गरिदिउ भन्नुभयो। त्यही होम गरिदिउ भनेर मैले एउटा मूर्ति ल्याएर अनि खुकुरी चढाउ भनेर यो संसारभरि विश्वमा तिमीलाई आपद विपद पर्छ भने यो मूर्ति यही मनोकामना दुर्गा स्थानमा रहनेछ, यो खुकुरी पनि यही रहनेछ। यो खुकुरी र यो दुर्गालाई छोएर तिमीहरूले ध्यान गर्यौ भने तिमीहरूलाई जस्तो कष्ट पनि नाश हुनेछ। यो मनोकामना दुर्गा मन्दिरमा जहाँ जहाँ हुनुहुन्छ पहिला बेलबैराको बरको फेदमा आएर ढोगेर अनि त्यसपछि यो दुर्गा भगवती मातालाई ढोग्न आउनुहोला र सबैलाई कष्ट हरण हुनेछ। मैले यहाँ स्थापना गरिदिएको हो। म बस्छु बुटोल, मैले भगवान्ले अराए अनुसार म यहाँ आएको हो।
हजुर,
म आएर दुर्गालाई यहाँबाट शक्ति यो संसारभरि Nepal army, India army, British army, हाम्रा छोराछोरी देश विदेश जानेछन्, विश्व छोराछोरीहरूलाई शान्ति मिलोस् र अपराधीलाई नाशे होस् भनेर मैले आज स्थापना गरिदिएँ।
स्थापना गरिदिनु भयो। हजुर
तिमीले कर्म गर्नेछौ भने कर्मको फल पाउनेछौ, कुकर्म गर्नेछौ भने नाश हुँदै जानेछौ।
हजुर
मैले पनि असत्य गर्छु भने मलाई पनि नाश गर दुर्गा, नत्र भने यो संसारमा फेरि पनि सत्य फर्कन आऊ। कली लागेको कुरालाई कलीलाई अन्त्य गर दुर्गा भनेर म पनि एउटा दुर्गा आमाले शक्ति दिएर नै यहाँसम्म आएको।
हजुर, मैले अहिले सोध्छु हजुर, अघि वाल्मीकि आश्रम भनौँ न, वाल्मीकिले तपस्या गरेको ठाउँमा पुग्नुभयो, तपाईँले पनि त्यहाँ तपस्या गर्नुभएको थियो।
वाल्मीकि ऋषि
वाल्मीकि ऋषिले जहाँ तपस्या गर्नुभएको थियो त्यहाँ तपाईँले पनि तप गर्नुभएको थियो।
हजुर,
त्यही तप स्थलमा गएर आज हजुरको भक्तिभाव एकदमै हामीले त्यो भक्तिभाव देख्न पायौँ। थोरै त्यो वर्णन गरिदिनुहोस् न।
मलाई लाग्छ यो समाजलाई सोध्नुहोस्, म यहीँबाट तपस्या गर्दै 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 पहाड हिमाल तराईसम्म पुगेँ र सङ्घर्ष मेरो वास्तविक बेलबैराको बर्गो बुटा मैले देखाएको थिएन, तर देखाउने बाध्य भएँ। तर तपाईँहरू अघि पछि पत्रकार लाग्नुहुन्छ, त्यसपछि देख्नुहुन्छ, त्यसपछि खिच्नुहुन्छ, त्यसपछि समाजले मलाई बौलाई भन्नुहुन्छ, दुनियाँ घृणा गर्नुहुन्छ। यो संसार प्राकृतिकसित जोडिएको शरीर र भौतिक शरीर समयले पर्खिँदैन, तर कर्म गर, कर्म गरे अनुसार पक्का फल पाउँछौ, कर्म गर्दैनौ त फल पाउँदैनौ। मैले कर्म गरेँ, जहाँ जहाँ सत्य छ जहाँ जहाँ कर्म छ त्यहीँ त्यहीँ गएर मैले ध्यान गरेको छु। नेपालमा सायद सत्ययुगदेखिबाट सत्य छ। यो सबैभन्दा पहिलो नम्बरको शिर परेर भगवानले शक्ति दिनुभएको छ। नेपालका छोराछोरीले विश्व धानेका छन् र दुर्गा आमा साथसाथ तिमी नेपाली छोराछोरीलाई शक्ति दिएर हिँड्नुभएको छ। आमा स्वयं साथसाथ मैले प्रकट भएर आमाले मेरो रूप ल्याऊ भनेर कपाल भुइँ लतारेर आएर मलाई आशीर्वाद दिएर म यो जगतमा आएकी हुँ। तर मलाई धेरै माया पनि नगर्नु जनताहरूले। र मलाई कतिखेर समयमा भगवान्ले कतिखेर लानुहुन्छ, कतिखेर छोडाउनुहुन्छ यो जगत। भगवान देवी सतीलाई पनि यस्तै शक्ति दिनुभएको थियो। सतीले पनि सहन नसकेर यो सृष्टि छाडेर श्राप दिएकी थिइन्। मैले श्राप दिनुभन्दा मै हरेर जानेछु, मलाई धेरै प्रेम पनि नगर र तिमीले धेरै हेला पनि नगर, कर्म अनुसारको फल पाउनेछौ, कर्म गर। सायद मलाई घृणा गरे पनि स्वयं भगवान ब्रह्मा विष्णु महेश्वर स्वयं गोरखनाथ साक्षात हुनुहुन्छ, उहाँको कर्म गर्नु अवश्य सत्य छ। मैले कर्म गरेको हुँ, मलाई तपाईँहरूले इज्जत गर्नुहुन्छ, तर मेरो कर्मलाई इज्जत गर्नुभएको, तर मलाई होइन। मलाई गर्नुहुन्थ्यो भने त योभन्दा 20 वर्ष अगाडि म कुकुरको लेखा भएको थिएँ। यो समाजले मलाई 100 रुपियाँ नपताएर हिँडेको थिएँ, तर कर्म गर्दै गएर आज यही ठाउँमा बढाइ लाएर बाजा गाजा पनि म भगवान्लाई दुर्गालाई लिएर सजाएर राखेको छु। यो देवी माताको मूर्तिलाई कहिले पनि अपमान नगरे। मलाई अपमान गरे पनि संसार गोर्खाली वीर भनेर चिन्नेको खुकुरीलाई हेला नगरे। स्वयं दुर्गा भगवतीको मूर्तिलाई स्वयं आमा हो भनेर सम्झे, त्यही नै मूर्ति तिमीहरूको आमा हुनेछ। यो संसार छोडे पनि मलाई आमा त्यही नै सम्झे। म बोल्नुसम्म र मेरो भौतिक शरीर रहनुसम्म त तिमीहरूले घृणा गरेका छौ, तर म मरेर गए पनि यो मूर्तिलाई कहिले हेला नगर्नु, यही भन्दै बिदा हुन्छु।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ धरती माता?
हस्त धन्यवाद।
हिजो 100 रुपियाँ नपाउँदाको दिन र अहिले पञ्चबाजाले तपाईँलाई अघि पछि बनाउँदै खुसीका साथ यी भगवानका यी मूर्तिहरू विभिन्न तपाईँले जे ल्याउनु भयो आफ्नो मनदेखि होइन, यहाँको राम्रो चाहेर ल्याउनु भयो त्यो दिन र अहिले पञ्चबाजामा नाच्दै त्यो खुसीका आँसुहरू झार्दै आउँदा कस्तो अनुभूतिहरू हुँदो रहेछ जिन्दगी?
हजुर, तर भन्नुहुन्छ होला समाजमा धेरै खुसी छ भनेर भन्नुहुन्छ होला। मलाई चाहे संसार विश्व जनताहरूले कहाँ राखे पनि म हिजो त्यही 100 रुपियाँ नपत्याउने इज्जत सम्झिने छु। पटक पटक मेरो शरीर मरेर छाला फेरेको, पटक पटक सर्पले काचुली फेरेको शरीर सम्झिने छु। मेरो युट्युबमा मेरो ल्यापटपमा मैले राखेको छु। मैले त म बाँच्नुसम्म देखाउँदिनँ, मरेर गयो भने मेरो ल्यापटपमा हेरेँ मेरो त्यहाँ के कर्म छ भनेर हेर्नु, त्यसपछि के हो सत्यता भनेर बुझ्नु। मैले मेरो आफ्नो कर्ममा म अरबपति पैसै पैसाले सुनै सुन्ने भर्रे पनि मेरो त्यही 100 रुपियाँ नपताएर मेरो आमा मरेर मैले आमालाई पनि लगेर राख्न नपाउनेको अवस्था सम्झिने छु। मलाई धेरै माया नगरे म मायामा अन्ध हुनेछु, म मायामा म डुब्ने छैन, यही नै भन्ने छु।
अच्छा, हिजोको दिनले तपाईँलाई अलिकति
यही दुर्गालाई इज्जत गरे यो चौतारा नमरुसम्म म हुनेछु। यही चौतारालाई इज्जत गरे म यही चौतारा छु, यो चौताराबाट मैले शीतल दिनेछु। त्यही नै भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हस्।
गदेषु तापपरिघान्तोलं भुषुण्डिं शिर शङ्खं सन्दधतिं करैस्तनयनां सर्वाङ्गभूषावृतं नीलासमाद्युतिमासमादिविशिखां सेवे महाकालिकां यामस्तौ सविधे हरौ कमलजौ हन्तुं मदं कैटवम् अक्षासुरं परशुं करे सुलिखं पद्मं धनुष्चण्डिकां गण्डं शक्तिमत्यन्तधर्मजलदं घण्टां दुराभाजनं शूलं पातु सुदर्शने च रत्नं हस्ते प्रसन्नाननां सेवे शैरिवमर्दिनीं यमालक्ष्मीं सरोजस्थितां घण्टाशूलहलां
नमो भगवते तस्मै भरताय नारायण नारायण नमस्कृत भारते नरोत्तमं देवे सरस्वती देवे देवी नमः। ओम नैवेद्य भनेर है, नैवेद्य भनेर यहाँ
श्री महाकाली महालक्ष्मी सरस्वती। अब यसो घन्टी बजाउनु धुप
जोत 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 है। जोत सल्काम त जोत। अरे कुनै बजाउने हो क्या यो त, जोत नसल्काउने भनौँ चाहिने बजाउने। ल ल लाउनु लाउनु।
लिनु माताजी। ओम चन्द्रमा मनसो
अरे यता देखाउ।
जगदम्बिका उतापट्टि राखिदिनु। अब यहाँ राख्नु ल ल, अब हात जोड्नु, हात जोड्नु,
जेतपुरको लगाइदिउँ त, नाप्याम खै। हात जोड्नुहोस् है, हात जोड्नुहोस् है,
ल। ओम श्री रक्त पुष्पं समर्पयामि।
हात जोड्नुहोस् है।
यहाँ छुनु, नैवेद्य छुनु। ओम नाभ्या आसीदन्तरिक्षगो समवर्तत पर्यङ्गो मेदिशः सोत्ताभ्यां लोकान् कल्पयन्नः उदयं वसुदेवेशि त्वमेव समर्पित गृहाण सुखपूजा प्रसिद्ध परमेश्वरी नैवेद्यं निवेदयामि श्री महाकाली महालक्ष्मी महासरस्वती। अब हेरि अङ्खरामा जल राखिदिनु भगवती। ओम जत्पुरुषेण हविका देवा जन्मसन्न तव सन्तोष्यात्मिदाजं गृहण यथा सरदले यहीँ अङ्खरै राखिदिनु, अङ्खरै यहीँ राख्नु।
हरे ओम जेतपुरके ल ल ल जेतपुरके ल। हरे ओम जेतपुरके।
नैवेद्य अब भोग यसरी लिपेर 5 पटक ओम प्राणाय स्वाहा। सम्पूर्ण जीवका कल्याण हुनुको निमित्त ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा। परब्रह्मले परमात्माले सर्व गाईका फुल बनाउनु। ओम श्री जगदम्बिकाय नमः। अंकुश मुद्रामा, मुख मुद्रामा ओम श्री जगदम्बिकायै नमो नमः। फेरि भगवतीको मन्त्र जप गर्नु। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, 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 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। मध्ये पानीयम फेरि जल थपिदिनु यहाँ 4 पटक सबै यही अङ्खरामा थपिदिनु, अङ्खरामा यही त्यसैमा यसैमा थपिदिनु 4 पटक। मध्ये पानीयम हस्त प्रक्षालन मुख प्रक्षालन परम जतनं समर्पयामि श्री जगदम्बिकायै नमो। ल सबैले हातमा फुल लिएर प्रार्थना गर्नु। ओम खड्गं चक्रगदेषु ताप परिघां शूलं भुषुण्डिं शिर शङ्खां सन्दधतिं करै त्रिनयनां सर्वाङ्गभूषावृतं नीलास्मा द्युतिमासपाददशकां सेवे महाकालिकां यामास्तौ सविते हरौ कमलजौ हन्तुं मदं कैटवम् अक्षास्रपरशुं गदेशकुलिखं पद्मं धनुष्पञ्जिकां दण्डं शक्तिमचिन्तामजलदं घण्टं
ल परमेश्वर, जसको अङ्गमा जो हुनुहुन्छ देवी देवता, ल परमेश्वर साक्षर भएर आउनुहोस्। ल ल खुसी भएर सबै। अरे ल साक्षर आफ्नो रूप दर्शाउँदैन, साँच्चै दुर्गा देवी हो भने ल तिमीलाई कुनै अप्ठ्यारो विघ्न बाधा केही छ भने पनि साक्षर आऊ आऊ।
पातु सुदर्शने दधतीं हस्तै प्रसन्नाननां सेवे शैरिवमर्दिनीं यमा लक्ष्मी सरोजस्थितां घण्टाशूलहलां धनुषायकं हस्ताभ्यां ददतीं कनान्तविलसा श्वेतां सुगन्धाप्रभां गौरे देहसमुद्भवां जगताम् आधारभूतामः पूर्वामन्त्र सरस्वती मन्वते शुम्भादिदैत्यार्दिनीं विद्योत्तापसमप्रभं मृगपते खण्डायतिलम्बेषणं कन्यामीकरबालके विलसा दस्ताविलासेवितं हस्तै चक्रगदाशिके देविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे।
ल परमेश्वर, तिम्रो चाहिँ सेवा जो हामीले राखेका छौँ, थापना गरेका छौँ, कुनै अप्ठ्यारो छ, असुविधा छ, तिमीलाई चाहिँ कुनै केही समस्या छ भने पनि के दिन पर्ने होला, आऊ साक्षर भएर आऊ। जसको अङ्गमा जे हुनुहुन्छ परमेश्वर कृपा गर्नु।
बोले दुर्गा भगवती को
जय। यहाँका ठानी मण्डली देवी देवताहरूको, पितृ देवताहरूको, देवताहरूको
धरती माताको। यहाँ छुनु, मूर्तिमा छुनु।
शङ्कर बाबाको, जगन्नाथ बाबाको,
भैया
कुनी हो क्या नानी यो प्रतिष्ठा गरेको।
यहाँ छुनु, प्रतिष्ठा हो के भगवतीलाई बोलाउन। ओम यम रम लम बम बम सोहम आसाम धातु मूर्तिनाम श्री नवदुर्गा मूर्तिनाम इहा गच्छ इहा तिष्ठ सुखम चिरम तिष्ठतु कृपां करतु।
यम रम लम बम बम सोहम आसाम आसो मूर्तिनाम श्री नवदुर्गा मूर्तिनाम यहाँ तिष्ठ सुखम क्षीरम तिष्ठतु कृपम भरतु।
ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्यै श्री
ओम ऐं गिरिम क्लीं चामुण्डाय ऋते
महापुरुषस्य विष्णुभाग्य परवर्तमान सकल जगत सिद्धिकारी मरुण निधिते प्राप्त श्री क्षेत्र बालाकल्पे वैवस्वत मनन्तर अष्टविंशतितम कलियुगे कलिप्रथम चरणे जम्बुद्वीपे भरतखण्डे भरतवर्षे आर्यवर्त अन्तर्गत हिमवत्पते श्रीकृष्ण कन्नकी शालिग्राम पुण्य पवित्र भूमौ बागमती पशुपति क्षेत्रे नारायणी सन्निकटे लुम्बिनी अञ्चल रूपन्देही जिल्ला अन्तर्गत।
यसरी अडिनु पर्छ। ल्याउनुहोस् राख्नु नि अब
अरे मनोकामना के अरे यो ठाउँको ठेगाना भन्नुहोस् त बिर्सिया।
होइन, यो ठाउँको ठेगाना के
रामनगर नगरपालिका गाउँपालिका के अरे कञ्चन गाउँपालिका मध्ये एक प्रथम शङ्खका प्रकोष्ठे रामनगर इति नामाख्य ग्रामस्थाने मनोकामना भगवती मन्दिर प्राङ्गणे या पुण्य भूमौ षष्ठी संवत्सर मध्ये परमादि नाम संवत्सरे श्री सूर्य उत्तरादि दक्षिणायने दक्षिणकुल अद्य शरद ऋतौ आश्विन मासे आश्विन शुक्ल प्रतिपदायां शुभपुण्यतिथौ तथा च आद्य धनराशिगते देवगुरु कन्या राशिगते सावित्री तुला राशिगते चन्द्रमा शेषेषु भौमेषु यथा यथा राशिस्थान स्थितेषु शशि एवं ग्रह गण गुण विशेषण विशिष्टायाम् अद्य शुभपुण्यतिथौ आश्विन शुक्ल प्रतिपदायां शुभपुण्यतिथौ शनिवासर निमित्तोहम अद्य।
होइन को अहिले जलाउने त त्यहाँ राख त झन्। होइन अहिले जलाउने होइन,
आफ्नो आफ्नो नाम र गोत्र सम्झाउनु सबैले।
आफ्नो नाम गोत्र है,
यथा यथा नाम ध्येयोहम देव्याहम शर्माहम वर्माहम दासोहम दासदासोहम गुप्तोहम सर्वेषां मनोकामना परिवाराणां सर्वेषां सकल कामना सिद्ध्यर्थं ग्रामवासिनां नगरवासिनां राष्ट्रवासिनां जगत कल्याणार्थं श्री धरती माता देव्या सह श्री नवदुर्गा भगवती स्थापना कर्माङ्गत्वेन कृतस्य संक्षिप्त लघु पूजन उपचारादि कर्म परिपूर्णार्थं यज्ञ सिद्ध्यर्थं कार्य सिद्ध्यर्थं भाव सिद्ध्यर्थं मन्त्र सिद्ध्यर्थं यथाकालेन यथोत्साहेन नाना नाम गोत्रेभ्य शर्मेभ्य ब्राह्मणेभ्य कन्याकुमारीकेभ्य अन्यभ्यश्चापि गन्धर्वेभ्य नर्तकेभ्य सर्वेभ्य भक्तेभ्य यथोत्साहेन दक्षिणां भोजनं वस्त्रं मन्त्रं भावं श्रद्धा पूजनं च यज्ञ सिद्ध्यर्थम् अहम आवम आचरिष्ये।
यथा नाम गोत्र बे भन्नु
छोडिदिनु भगवान्।
करिसे
श्री जगदम्बकार्पणमस्तु।
ल करिसे
आचरिष्ये करिष्ये एउटा। श्री जगदम्बिकायै नमो नमः। यसो हातमा जल घुमाउनु। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे पदे।
है।
हेमा हे भगवती, हामीले भक्ति ज्ञान विधि सबै कुराहरू अपूर्णता भए तापनि हाम्रो भाव र श्रद्धालाई हजुरले स्वीकार गरेर हजुर यहाँ बस्दिनु होला, सबैको कल्याण गर्नुहोला, गाउँको कल्याण गर्नुहोला, देशको कल्याण गर्नुहोला, राष्ट्रको कल्याण गर्नुहोला भनेर जल चढाउनु। अनि यो जल यसो शिरमा लगाउनु, यसो आरती गरौँ न एउटा।
ल गर्दैछौँ अब गर्ने हो, यही हो आरती।
अगरबत्ती यहाँ पनि
आरती।
जाने हो।
White Nepal.